पोखरामा आयोजित पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा शनिबार दिउँसो विद्युतको कनेक्सन रहेको बेलुन एक्कासी विस्फोट भई उठेको ठूलो आगोको लप्काले भेटेर अर्थमन्त्री विष्णुप्रसाद पौडेल घाइते भएका छन्। सो समारोहको प्रमुख अतिथिको रूपमा रहेका पौडेलको हात र अनुहार जलेको छ भने उनलाई थप उपचारका लागि हेलिकप्टरबाट तत्काल काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा ल्याइएको छ। सोही घटनामा घाइते भएका पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई पनि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। कार्यक्रम उद्घाटनका लागि विद्युतको कनेक्सन सहितको बेलुन फुटाउन अर्थमन्त्री र मेयर सँगै स्टेजबाट ओर्लिने क्रममा थिए। बेलुन समाएर फुटाउनै लाग्दा एकाएक वारवार्ती आगो बलेको थियो। सो क्रममा अर्थमन्त्री घटनास्थलबाट भाग्दै मञ्चतर्फ लागेका थिए भने मेयर आगोको लप्काभित्रै फँसेका देखिएको थियो। घटना लगत्तै कास्की प्रहरीले कार्यक्रम स्थल नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। अनुसन्धानका क्रममा सो घटना दुर्घटना मात्र हो कि नियोजित हो भन्ने विषयमा केन्द्रित भएको कास्की प्रहरी प्रवक्ताले बीचशालासँग बताएका छन्।
काठमाडौँबाट पत्रकार बोले होइन।
हजुर।
यो त्यो अर्थमन्त्री र मेयरको जुन घटना भयो नि, त्यो विषय के हो?
हजुर,
प्रहरीले जस्तो तपाईँहरूले कसरी हेर्नु भएको छ भनेको चाहिँ त्यो दुर्घटना हो कि अथवा अनुसन्धान गर्नुपर्ने चिज हो कि के हो त्यो?
हामी यहाँ घटनास्थल मुचुल्का गर्दैछौँ हजुर।
हजुर।
अनुसन्धान क्रममा अन्य कुराहरू खुल्ला, भिडियोहरू पनि छ। त्यो बेलुनमा के के राखेको थियो, तल केले आगो टिप्यो भन्ने कुरा हामीले हेर्दैछौँ।
अहिले जस्तो प्रारम्भिक रूपमा चाहिँ कसरी आगो आयो भन्ने छ तपाईँहरूको बुझाइमा?
होइन, हामीले अहिले त्यो बताउन मिलेन है हजुर, अनुसन्धान कुरा मैले बताउनु मिलेन। दुईजना सामान्य घाइते हुनुहुन्थ्यो यहाँ, के अरे अर्थमन्त्रीज्यू काठमाडौँको लागि टेकअप भइसक्नुभयो हेलिकप्टरमा, मेयर साहबलाई लैजाने तयारी थियो।
हजुर
म यहाँ घटनास्थलमै छु, अन्य कुरा चाहिँ अहिले भन्न मिलेन है।
हजुर। ए हस्, thank you thank you thank you.
अर्थमन्त्रीका प्रेस सल्लाहकार भुवन केसीले प्रारम्भिक रूपमा हेर्दा घटना नियोजित जस्तो नदेखिएको दावी गरे पनि अनुसन्धानपछि नै यथार्थ कारण खुल्ने जिकिर गरे, तर घटना नियतवश पनि हुन सक्ने सम्भावनालाई उनले नकारेनन्।
भुवन केसीज्यू, तपाईँ अर्थमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ। पोखरामा आज जुन घटना भयो त्यो घटनालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब हामीले चाहिँ यो प्राविधिक त्रुटिवश भएको हो यो, होइन, नियत चाहिँ गलत हुँदा हुँदै भएको होइन कि नियत सफा हुँदा हुँदै भएको घटना हो।
हजुर
यो घटना चाहिँ नहुनु पर्ने थियो, दुःखद घटना भयो। यसले चाहिँ एउटा के चाहिँ शिक्षा दिएको छ भने आगामी दिन खास गरेर यो उद्घाटन गर्दाखेरि जुन हामीले प्रविधि प्रयोग गर्ने अनि त्यसपछि विभिन्न चाहिँ कार्यक्रमहरू गर्छौँ, त्यसमा चाहिँ थप तयारी गर्नुपर्ने र अलिकति आयोजकले जति पनि यो सुरक्षा भनौँ न, खालि सेक्युरिटीको सुरक्षा मात्रै नभएर विद्युतीय सुरक्षा र अरू सुरक्षा पक्षलाई पनि हेर्नुपर्ने, ध्यान दिनुपर्ने भन्ने चाहिँ लेसन चाहिँ सबैले लिनुपर्ने, यो घटनामा आयोजकले मात्र होइन कि हामी सबैले पनि लिनुपर्ने देखिन्छ।
हजुर हजुर हजुर। जस्तो त्यो घटनाको फुटेज हेर्दाखेरि बेलुन फुटाउने बेलामा त्यो एकदमै अत्यास लाग्दो ढङ्गले वारवार्ती आगो बलेको देखिन्छ। तपाईँहरूको अहिलेसम्मको प्रारम्भिक फाइन्डिङ्समा चाहिँ त्यो के कारणले त्यस्तो भयो भन्ने बुझाइ छ?
होइन, यो कारणको बारेमा त अब अनुसन्धान गर्ने निकायले नै भन्छ होइन, उहाँहरूले थप अनुसन्धान नै गर्नुपर्ने हुन्छ।
हजुर।
अहिले हामीले बुझ्दाखेरि के हुन्छ भने त्यो उहाँहरूले जुन डिजिटाइज गर्ने भन्नुभएको थियो, त्यो डिजिटाइज गर्ने र त्यो जुन त्यो बाल्ने चिज बेलुन काट्ने बिचको चाहिँ कम्बिनेसनमा कहीँ न कहीँ ग्याप भयो। त्यो चाहिँ जुन आयोजकले चाहिँ अगाडि अथवा पछाडि जुन गर्नुपर्ने त्यही स्टेपमा केही तलमाथि भयो, त्यसको चाहिँ असर हो। उहाँहरूको नियतभन्दा पनि हामीले प्राविधिक त्रुटिवश भएको घटनाको रूपमा लिएका छौँ।
भर्खरै मैले कास्कीका प्रहरी प्रवक्तासँग पनि कुराकानी गरेको थिएँ। उहाँ घटनास्थलमै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने यो घटना नियतवश पनि हुनसक्छ, हामी अनुसन्धान गरिरहेछौँ भनेर प्रहरीले भनिरहेछ। फेरि तपाईँहरूले चाहिँ होइन यो चाहिँ दुर्घटना हो भनेर भनिरहनु भएको छ। अलिकति कुरा मिलेन कि जस्तो लाग्यो।
होइन, अब यस्तो छ, होइन यस्तो छ, दुर्घटना हो कि अथवा नियत खराब हो भन्ने कुरा चाहिँ अब सबै कुरा त अनुसन्धानबाटै आउँछ होइन।
हो हो।
अहिले हामीले बाहिरबाट बुझ्दाखेरि के हुन्छ भने जुन आयोजकले हामीलाई ससम्मान तरिकाले प्रमुख अतिथि बनाएर ल्याउनु भएको थियो, त्यो उहाँहरूले हामीलाई जुन सम्मान गरेर कार्यक्रमलाई भव्य बनाउने नियतले ल्याउनु भएको हुनाले अहिले हामीले थप चाहिँ आशंका गर्नु मिल्दैन र गर्नु राम्रो मानिँदैन।
हजुर हजुर।
तर अब घटना के कारणले भयो, कसरी भयो भन्ने कुरा तथ्य कुराहरू चाहिँ अनुसन्धानबाट आउने प्रतिवेदनले नै दिन्छ र त्यसलाई नै हामीले आधिकारिक मान्नुपर्ने हुन्छ। अहिले हामीले जति पनि के कारणले घटना भयो अथवा कसरी घटना भयो भने त यो चाहिँ हाम्रो अनुमान मात्रै हो, त्यसलाई हामीले तथ्यपूर्ण ढङ्गले हेर्नुपर्ने हुन्छ।
अर्थमन्त्रीको अवस्था अहिले कस्तो छ? उहाँको जस्तो घाइते भनेको के?
अहिले अर्थमन्त्रीज्यूको अवस्था हजुर, अर्थमन्त्रीलाई चाहिँ सामान्य असर गरेको छ, त्यसमा चाहिँ खास गरेर उहाँको चाहिँ हातमा असर गरेको छ र अनुहारमा सामान्य असर गरेको छ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ के छ भने यो अलिकति बर्निङको यो जलनको घटना भएको हुनाले थप उपचार गर्दाखेरि राम्रो हुन्छ भन्ने यसले चाहिँ अनि थप उपचारको लागि काठमाडौं लगिएको हो। यसमा चाहिँ काठमाडौँ पोखरा महानगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ।
हस्, thank you so much.